कि सरकार किसान विरोधी छन्। सरकार भन्छ किन उखु खेती गर्नु परेको अनुदान दिनुपर्छ, त सरकारले बिचौलियाको बिउ दिनु पर्यो कि ताकि किसानले बिचौलियाको खेती गरेर किसान धनी हुन्छ। जो सरकार किसानको अनुदान दिन सक्दैन, किसानको आन्दोलनमा हामी साथ छौँ, किनकि मेरो क्षेत्रको जीविका नै उखु खेतीमा छ। दुईटा चिनी मिल मेरै क्षेत्रमा, निर्वाचन क्षेत्रमा छ र तराईको अधिकांश किसानको नगदी बालीको रूपमा त्यो उखु किसान छ। पहिला उधारो बाली बनाउँथ्यो, अब अनुदान कटौती गर्यो, मल दिँदैन, बिउ दिँदैन। अस्ति प्रधानमन्त्रीजी गएर महोत्तरीको मटिहानीमा 500 डिप ट्युबवेल टिभीमा गार्नुभयो, मिडियामा गार्नुभयो। मैले 10 दिन महोत्तरी र धनुषा घुमेर आएँ, एउटा पनि डिप ट्युबवेल गरेको छैन, धरतीमा गरेको छैन, टिभीमा गरेको छ, मिडियामा गरेको छ। त्यो टिभीमा गार्ने काम नगरौँ, जनताको खेतमा गार्ने काम गरौँ। दोस्रो कुरा, आज एकातिर उखु किसान सडकमा छन्, दुग्ध किसान सडकमा छन्, हुम्लाको स्याउ फलाउने उनीहरूको पनि समस्या छन्। साथसाथ दुग्ध किसानले भैँसी पालन गर्ने, गाई पालन गर्ने त दुधको मूल्य नपाउने। यो कस्ता देश हो, कस्ता सरकार चलिरहेछ? त्यति मात्र होइन, आज विद्यार्थी पनि पीडामा छ। अस्पतालमा 10 दिन लगाएर धनुषा र महोत्तरीको 30 भन्दा बढी हाई स्कुल र उच्च मावि, मावि र उच्च मावि प्लस अस्पतालहरूको हेरेँ कि यो कस्तो अवस्था छ। सरकारले उच्च शिक्षा लागू गर्यो, 12 क्लास त लागू गर्यो, तर एउटा पनि दरबन्दी दिँदैन, एउटालाई पनि थाहै गर्दैन। अस्पताल बनायो, जलेश्वर जिल्ला अस्पताल जम्मा 15 बेडको छ र त्यहाँ नाक पनि दिन सक्दैन, उपचारको कुरै जाओस्। यो ठगी कहिलेसम्म जान्छ? तपाईँ जनताको न किसानको तपाईँ सरकार हो, न स्वास्थ्यको लागि सरकार हो। आज अशिक्षा बढ्दै गइरहेछ, किनकि सरकारी शिक्षा ध्वस्त भइरहेछ, दरबन्दी छैन। आज शिक्षक आन्दोलित छन्, किसान आन्दोलित छन्। हुँदा हुँदा कुन बिचौलियाको प्रभावमा इम्बोस नम्बर पनि जारी भयो, किनकि बिचौलिया दुब्लाउनु हुँदैन, किसान दुब्लाउनु पर्छ, विद्यार्थी पढाइ छोड्नु पर्छ, पासपोर्ट बोकेर बेल्चा चलाउने मलेसिया, कतार, साउदी जानुपर्छ, तर देशमा डाक्टर, प्रोफेसर, इन्जिनियर, वकिल उत्पादन हुनु हुँदैन। किनकि हाम्रो विद्यार्थी बाहिर पढ्न गयो भने विभिन्न कन्सल्टेन्सीवालासँग जुन सरकारको कमिसन आउँछ, सरकारमा बस्नेहरूको कमिसन आउँछ, त्यो खेल चलिराखोस्। म भन्न चाहन्छु यो सबै आतङ्क हो। यसलाई पोलिटिकल साइन्समा भन्छ पोलिटिकल टेरोरिजम। यो राजनीतिक र प्रशासनिक आतङ्कवाद नेपालमा कहिलेसम्म चल्छ, यसको अन्त हुन जरुरी छ र जनताले यसको अन्त गर्छ। किनकि तपाईँ एउटा धनुषाको विदेह नगरपालिकाको त्यहाँको माननीय रामकृष्ण यादव हुनुहुन्छ, 6,500 विद्यार्थी छ, तर टिचर दरबन्दी जम्मा 18 जना छ। त्यो नगरपालिका यताउता गरेर पढाइराखेको छ। 6,500 विद्यार्थीमा दरबन्दी कति हुनु पर्यो के त्यति पनि सरकारको ज्ञान छैन। नमुना विद्यालय भनेको छ, तर विद्यालय कम्प्लिट भएको छैन। यो देशमा त भ्यू टावर ठहराउने हो, ठुलो ठुलो यस्ता हल बनाउने हो, तर विद्यालय र अस्पताल बनाउने सरकारको जमर्को छैन। किनकि संस्कृतमा भन्छ महाजनगत एन पान्थ, जहाँ ठुलो मान्छे जे बाटो बटाउँछ। प्रधानमन्त्रीले भ्यू टावरको अभियान सुरु गर्नुभयो, देशभरि भ्यू टावर बन्यो। प्रधानमन्त्रीले गेट बनाउने अभियान सुरु गर्नुभयो, गेट बन्यो देशभरि, अरबौँ रुपियाँ, खरबौँ रुपियाँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म एक आधा मिनटमा सकाउँछु। प्रधानमन्त्रीले सहर सहरमा हल बनाउन खोज्नुभयो, त्यो भयो। मैले सोध्न चाहन्छु, मध्य प्रदेश सरकार पोखरीको सौन्दर्यीकरण गर्छ, मन्दिर मस्जिद गुरुद्वाराको सौन्दर्यीकरण गर्छ, तर स्वास्थ्य र शिक्षाको सौन्दर्यीकरण कहिले हुने? सरकारको नीतिमा कहिले शिक्षा र स्वास्थ्यको सौन्दर्यीकरण हुने, कृषिको सौन्दर्यीकरण कहिले हुने? हाम्रो देशको प्रधानमन्त्री अर्को देशको धान खेती हेर्न जानुहुन्छ, आफ्नो देशको धान खेती हेर्न आउनु, म तराईमा हामी लगिदिन्छु सँगैसँगै। कस्तो अवस्था छ?
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद।